नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीभित्रका थुप्रै खबरलाई आज पनि हामी एकपछि अर्को रूपमा प्रस्तुत गर्दै अगाडि जानेछौँ। आज पनि मसँग थुप्रै घटनाक्रम, थुप्रै कुराहरू भन्नुपर्नेछ, हिट फ्लपका कुराहरू गर्नुपर्नेछ, कुन फिल्म चल्छ त्यसको बारेमा कुराकानी गर्नुपर्नेछ। तर त्योभन्दा अगाडि नेपाली सिनेमाका निर्माताको दुःखको बारेमा कुराकानी गरौँ। यदि संसारमा नेपाली फिल्मका निर्मातालाई जस्तो दुःख मलाई कहीँ छ जस्तो लाग्दै लाग्दैन। अब वितरकले भनेको मान्नु पर्यो, फिल्म 3-4वटा ठाउँमा लगेर जुदाउनु पर्यो, भविष्य के हुन्छ थाहा छैन। अब हेर्नुहोस् त, सिनेमाको गीत सङ्गीत ट्रेलर टिजर आउँछ, भ्युज किनिदिनै पर्यो, पोस्टर हाल्यो त्यसलाई बुस्ट गर्नै पर्यो, सिनेमा चल्ने बेला हुन्छ हलमा रातो देखाउनको लागि टिकट पनि किन्नै पर्यो, हरेकतिर किन्नै पर्ने अवस्था। भ्युज किन, लाइक्स किन, कमेन्ट किन, त्यसपछि गएर साइबर सेना किन, त्यसपछि गएर दर्शकलाई हलसम्म देखाउनलाई टिकट किन, के के किन्ने हो? र यो सबै कुरा किन्दा पनि फेरि फिल्म चल्दिन्न, दर्शक त आइदिन्नन्, अनि तनाव। हेर्नुहोस् त, यी सबै चिज गरेर पनि दर्शक आउने 100% ग्यारेन्टी भए त किन्न हुन्थ्यो, पैसा खर्च गर्न हुन्थ्यो, तर त्यो पनि छैन। भनेपछि हामी कति धेरै आत्मरतिमा रमाइरहेका छौँ। हामीलाई 10 मिलियन, अझ भनौँ 10 लाख, 20 लाख, 1 मिलियन गयो भन्नको लागि कति चाँडो हतार छ। हामीलाई हलमा दर्शक छन्, हाउसफुल छन् भनेर देखाउनको लागि कति टिकडमबाजीहरू गर्नु परेको छ। हामीलाई मेरो भिडियोमा वा मेरो कुनै पनि सामग्री छ प्रचारको, त्यसमा कमेन्ट्स राम्रो आइरहेको छ, लाइक्स राम्रो आइरहेको छ भन्नको लागि कति धेरै कुराहरू सोच्नु परेको छ, फिल्म पनि बनाउनु परेको छ, यी सबै चिज सोच्नु पनि परेको छ। यति चिज सोच्दा पनि हलमा दर्शक नआएपछि रातभरि सोचेर रुन्न पनि परेको छ। भनेपछि यो पीडा नेपाली फिल्म इन्डस्ट्रीमा ठुलो देखियो। अब केही 8-9 वटा सिनेमाका निर्मातालाई त पीडा छैन, राम्रो फिल्म बनाउँछन्, हलमा दर्शक आउँछन्, कमाउँछन्। तर बाहेक अरू थुप्रैलाई चाहिँ सिनेमा राम्रो बनाउनु भन्दा पनि यस्ता चिजले बढी पोल्ने गर्छ। त्यस कारणले गर्दा मैले बारम्बार भन्छु नि, शुक्रबार शनिबार दर्शक नआउलान्, तर राम्रो फिल्म बनेको छ, हेर्न लायक फिल्म बनेको छ, दर्शकले पत्याउने खालको सिनेमा बनेको छ भने आइतबारबाट त आउँछ नै आउँछन्। आएनन् भने सोच्नुहोस्, कमजोरी मैमा छ, मैले नै कमजोर फिल्म बनाएँ भन्नुहोस्। फेरि मैले अस्ति भने जस्तै ठन्डा पानीले टाउकोमा भिजाउनुहोस् र अर्को फिल्मतिर लाग्नुहोस्। तर अहिले यो किन्नुपर्ने पीडामा चाहिँ नेपाली निर्माता बहुत धेरै देखिएका छन्। दर्शकवृन्द, यो भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायिका पूजा शर्मालाई नायक अनमोल केसीले चलचित्र रामायण छोडेको बेलामा बहुतै धेरै रिस उठेको रहेछ र उनलाई कहीँ कतै त अनमोलसँग साइन गरेर अनमोलले फिल्म छोडेको पनि साइन गर्दाखेरि चाहिँ राहत महसुस भएको रहेछ र भगवान्सँग उनले प्रे गरेकी रहेछन् कि मलाई बचाइदेऊ भनेर। हिट नेपालको the bioscope so, जसलाई तपाईँले हामीले प्रस्तुत गरिसक्यौँ, तपाईँले पुरा भिडियो गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ कुराकानी गर्ने क्रममा पूजा शर्माले यो कुराको खुलासा पहिलोपटक गरिन् कि उनलाई त्यो सिनेमामा अनमोल केसी साइन गरेपछि जति तनाव भयो, अनमोल केसीले फिल्म अब म छोड्छु, म गर्दिनँ भन्दाखेरि जुन साइन गरे त्यसको लागि अझै धेरै डकुमेन्ट बनाए अरे। त्यसपछि पूजा शर्माले अनमोलले साइन गरेर अब उनी फिल्ममा छैनन् भन्ने कुरा भएपछि उनले भगवान्लाई नमस्कार गरिछन् र मलाई बचाइदिएकोमा धन्यवाद भनिछन्। एकचोटि पूजाको यो भनाइ उनकै स्वरमा, उनकै आवाजमा, उनकै भिडियोमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ।
जब मैले फिल्म साइन गरेँ, अब के भयो भने अनि म यस्तो आउँछु 2 3 3 बनाउने के भन्ने कुरा गर्दा त्यो त 3 बनायो भने त पल नै हो, त्यो बनाउन चाहिँ म सक्दिनँ। त्यसपछि नेक्स्ट प्रोजेक्ट जुन यो रामायण अर्को एक्टरलाई मैले साइन गर्दा म भित्री मनमा नढाँटिकन भन्दा चाहिँ आज मेरो यो आफ्नै रामायणको उस कसमै खान्छु होइन, मलाई भित्री मनबाट चाहिँ मेरो बोलेको चिज आफैले पनि रङ काम गरिरहेको छु है भनेर मलाई भित्रीबाट पनि मलाई आत्माले खुसी थिएन मलाई।
साइन गर्दाखेरि ओके,
किन तपाईँले मलाई भन्नुभएको थियो साइन गर्दाखेरि, किनभने मैले बोलेको छु एउटा होइन, तर मैले के भने मैले महेश आउँछु 3मा, तर पनि मलाई किन किन मेरो लगानी गरेँ भने पनि मलाई पल नै मैले लगानी गर्छु नै भनेको थिएँ, वर्ड नै यही थियो मेरो। तर मलाई साइन गर्दा पनि म खुसी थिइनँ। र एउटा कुरा के भन्छ भने खुसी नहुँदा नहुँदा गरेको काम पनि कहिले पूर्ण हुँदैन रहेछ होइन। त्यो चाहिँ आज मलाई त्यो यो रियालिटीमा चाहिँ भयो क्या यही चिज।
तपाईँले कुरा पहिलोचोटि बोल्नुभयो, तपाईँ खुसी हुनुहुन्थेन त्यो बेलामा, त्यसले गर्दा फिल्म त्यो बेला बनेन।
बनेन। मैले भने म भित्री मनबाट खुसी, अझ जस्तै पललाई साइन गर्दा म एकदमै खुसी, एकदमै एकदम हुन्छ नि पोजिटिभ, अब यो फिल्म सुटिङ हुन्छ, त्यति बेला पनि मलाई यो सुटिङ हुन्छ हुँदैन, यो फिल्म बन्छ कि बन्दैन भन्ने पनि डाउट थियो क्या।
मलाई पहिलाको प्रोजेक्टमा त्यो बेला चित्त दुखाइ के छ भने म भन्छ है, मैले त छोडेँ नै होइन, ठिक छ, तर छोडिसकेपछि मेरो लगानीहरू त थियो नि त। अनि मैले ड्रप आउट गर्दा मैले एग्रिमेन्ट गर्दा पनि मैले त्यति धेरै पेपर थिएन होला, त्यो 2-3 पेपर थियो होला। एग्रिमेन्ट गरेर अब निक्लिँदाखेरिको पेपर हुन्छ नि, वकिललाई राखेर साइडमा यति पेपर बनाउँदा नि म सक भएँ क्या, ओ my God यस्तो पनि हुँदो रहेछ होइन, मान्छेलाई यतिसम्म दुःख र यतिसम्म नराम्रोसम्म गर्दो रहेछ भने चाहिँ मैले त्यो बेला पनि फिल गरेँ।
छोड्दा
अनि मैले त्यति बेला फर्किँदाखेरि भगवान् पाथिभरा माता तपाईँले मलाई बचाइदिनु भयो, यो म लाइफमा गुण बिर्सिँदिनँ भनेर म फर्किया मान्छे हो क्या। यो चाहिँ मैले आज फर्स्ट टाइम भने होइन, तर कस्तो कस्तो मान्छेहरू भेट हुने रहेछ, कस्तो कस्तो मान्छेसँग सङ्गत हुने रहेछ। अब लाइफमा पनि यस्तो चिजमा भोग्न नपरोस्।
ल हेर्नुहोस्। र यतिसम्म भन्यो कि पूजा शर्माले कि अनमोलले सिनेमा साइन गरेपछि उनी त्यति धेरै खुसी थिएनन् रे। उनी ओहो मैले गल्ती गरेँ कि मैले पल शाहलाई सिनेमामा लिन्छु, पहिलो फिल्म जुन म बनाउँछु, पल जेल गएपछि बाहिर निस्केपछि म पहिलो फिल्म जुन बनाउँछु त्यो पललाई लिएर फिल्म बनाउँछु भनेर मैले भन त भने, तर मैले सिनेमामा अर्कै नायक साइन गरेँ भन्दाखेरि पूजा शर्मा कहीँ कतै खुसी थिएनन् रे। तर जति बेला अनमोल केसीले सिनेमा नगर्ने भनेर पनि अर्को वकिल राखेर डकुमेन्टहरू बनाए त्यति बेला चाहिँ पूजा खुसी भइन् रे र त्यसपछि भगवान्लाई प्रार्थना गरिन् रे। पूजाको आक्रोश अनमोल केसीप्रति अझै पनि कम भएको छैन है। उनले दिएको अन्तर्वार्ता हेर्ने हो भने उनी पूजा शर्मा जो छिन् उनले अनमोल केसीमाथि कहीँ न कहीँबाट आफ्नो असन्तुष्टि पोखिरहेकी छन्। भनेपछि अब यो असन्तुष्टि पूजा शर्माको कहिलेसम्म रहने हो? अब यो कुरा सुनेपछि फेरि अनमोल केसीको बुझाइ भनाइ के आउने हो, त्यो फेरि बाँकी नै छ। तर यति बेला पूजा शर्मा भने पलको तारिफ गरिरहँदाखेरि अनमोल केसीको कटाक्ष गर्न भने छोडेकी छैनन्। दर्शकवृन्द, दोस्रो खबर, शुक्रबारबाट रिलिजमा आएको चलचित्र वर एन्ड वधु शनिबार राम्रै चल्यो। काठमाडौँका केही हलमा, भक्तपुरका केही हलमा, बनेपाका केही हलमा दर्शकको फ्लो गजब देखियो। यसका मुख्य निर्देशक मिलन चाम्स, नायिका आँचल शर्मा, नायक विवेक कर्मचार्य, त्यस्तै गरी कुसुम शर्मा, त्यस्तै गरी दिनेश काफ्ले, थुप्रै कलाकार हल हलमा पुगे। निर्माता जानुका थापा हल हलमा पुगे। हल हलमा दर्शकले देखाएको प्रेम देखेर यस कलाकार एकदमै खुसी भए। मैले तपाईँलाई यसको भिडियो देखाइसकेको छु। र सिनेमाले 2 दिनमा कति कलेक्सन गर्यो अहिलेसम्म सार्वजनिक भएको छैन, तर सिनेमाले उत्साहजनक सो चाहिँ पाएको है। शुक्रबार र शनिबार यसका वितरक करण श्रेष्ठ क्रेजीले काठमाडौँमा राम्रै सो निकालेका हुन् है। र ती सोहरूमा पनि दर्शकको फ्लो राम्रै देखियो, दर्शकले सिनेमा हेरे। र म पनि थुप्रै हलमा पुगेको नाताले धेरै दर्शक चाहिँ पानी खानुहुन्छ पानी खानुहुन्छ भन्दै निस्किएका छन्। भनेको दिनेश काफ्लेले बोलेको पानी खानुहुन्छ भन्ने संवाद चाहिँ सुपरहिट भएछ। र अर्कोतिर यो सिनेमाको क्यानभास, त्यस्तै गरी यो सिनेमाको मेकिङ, यसको कथावस्तु, कलाकारको अभिनय सबै चिजलाई हेरेका दर्शकले मन पराएका छन्। अब आज आइतबार, यो हप्ता फिल्मले राम्रै व्यापार गर्यो वा हलमा राम्रैसँग यो सिनेमा अगाडि बढ्यो भने अर्को हप्ता तिज छ, तिजको बेलामा पनि यो सिनेमालाई दर्शकले साथ दिने सम्भावना छ, तिजको बिदा हुन्छ। त्यस कारणले गर्दा यो हप्ता दर्शकले यो सिनेमालाई मन पराए, हलमा गए, अब मङ्गलबार बुधबार बिहिबार त हाफ टिकट हुन्छ, त्यसको फाइदा पनि यो सिनेमाले उठाउन सक्छ। यी सबै कुरा भयो भने तिजमा पनि यो सिनेमाको होल्ड ओभर राम्रै कायम हुने देखिन्छ। सिनेमा वर एन्ड वधु तपाईँले हेर्नुभयो भने तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकवृन्द, नायक पल शाहको बारेमा कुराकानी गरौँ। नायक पल शाह चलचित्र रामायणको प्रचारमा दौडिरहेका छन् र यो बीचमा उनले समय निकालेर उनी चामलको बोरा पनि बोकिरहेका छन्। हेर्नुहोस् है, समाजसेवा पनि उनको जुन छ त्यो पनि कायम छ। र उनी धनगढी पुगे, त्यहाँ गएर उनले चामलको बोरा बोके, एउटा संस्थालाई सहयोग गरे त्यहाँ गएर। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु एक्सक्लुसिभ रूपमा। र पल शाहको यो सामाजिक कार्यलाई पनि दर्शकले बढी मन पराएका छन् के पललाई थाहा छ दर्शकले उनलाई यो काम गरेको पनि मन पराउँछन्। त्यस कारणले गर्दा रामायणको प्रचारमा बरु राति 2 बजीसम्म अन्तर्वार्ता दिइरहेका छन् उनी, तर समय निकालेर सामाजिक काममा पनि उनले ध्यान दिएकै छन्, दर्शकको घर घरमा पुगिरहेका छन्। र यो भन्दै गर्दा धेरैलाई लाग्छ स्टार हो यार, स्टार त घरमा बस्नुपर्छ, लुक्नुपर्छ, किन यो पल शाह चाहिँ घर घरमा पुगिरहेका छन्, चामलको बोरा बोकिरहेका छन्, म्युजिक भिडियो खेलिरहेका छन्, महोत्सवमा पुगिरहेका छन्, जहाँ पनि पुगिरहेका छन्, यसले त स्टारडम रहँदैन नि, यसले त स्टारडम कमजोर हुन्छ नि भन्ने पनि धेरै लाग्छ। तर पल शाहको यही कामलाई मन पराएर फेरि दर्शक हलमा ओहिरिरहेका छन्। हेर्नुहोस् त कस्तो अचम्म छ। कतिपय कलाकारहरू दुई चारवटा सिनेमा धेरै खेले वा चिया कफी वा दर्शकको बिचमा गयो भने लौ यसको त स्टारडम सकिएछ भन्ने हल्ला हुन्छ।
तर यहाँ पल शाह भने घर घरमा पुगेका छन्, देशका कुना कुनामा पुगेका छन्, चामलको बोरा पनि बोकेका छन्, महोत्सवमा गएर नाचेका पनि छन्, तर पनि दर्शकले मन पराएका छन्। यो फेरि अजीब छ। मैले पललाई यही कुरा सोधेको थिएँ, के हो तपाईँ त धेरै महोत्सवमा नाच्नुहुन्छ, धेरै जानुहुन्न भनिन्छ, तर तपाईँ धेरै ठाउँमा पुग्नुहुन्छ, धेरै दर्शकलाई भेट्नुहुन्छ, किन भनेर सोधेको थिएँ। आउनुहोस् आजको बाइट अफ the डेमा पल शाहको यही भनाइ म तपाईँ माझ प्रस्तुत गर्दैछु।
त्यसो हो, म तपाईँहरूको पनि मैले कहिलेकाहीँ त्यो सजेसन हेर्छु मैले होइन, धेरै प्रेसको मान्छेहरूको मैले चाहिँ र आफ्नो नजिकका मान्छेहरूले पनि मलाई भन्नुहुन्छ स्टार भनेको त एकदम लुकेर बस्ने हो, कहिलेकाहीँ देखिने हो, छुन नसकोस् कसैले भन्नुहुन्छ क्या। कुनै यस्तो त्यो स्टारको नामले मात्रै स्टार त्यो भयो क्या। तर मैले चाहिँ के मलाई के लाग्छ भने पर्सनल्ली दर्शकको नजिक गएर दर्शकको पीडा, दर्शकको माया, दर्शकको त्यो आशीर्वाद पाउनु नै ठुलो कुरा जस्तो लाग्छ क्या, बुझ्नुभयो। मलाई डे वानदेखि नै म्युजिक भिडियो नगर्नुहोस् होइन, यसो म मेला मौसम नजानुहोस् भन्ने कुरा भयो। तर अहिले यस्तो माया छ यहाँ। अनि तर मलाई चाहिँ म ठ्याक्कै उल्टो हिसाबमा लिएँ यसलाई। मलाई मनमा नै मैले आफै क्वेसन गर्छु मलाई र मैले आफै सम्झाउँछु भने आफूलाई, दर्शकले त्यसरी खोजेको ठाउँमा म पुग्दिएँ भने हो मैले मेरो सेकेन्ड प्रोजेक्टलाई फेरि उहाँले साथ दिनुहुन्छ, ए यो ठाउँको मान्छे। जस्तो म दुबई अस्ति गएँ, दुबईमा गएर त्यहाँको सबै दर्शकलाई मैले भेट्न पाएँ होइन, अर्गनाइजरलाई भेटेँ अनि राम्रो बिहेभियर भयो। त्यसपछि के भयो, नेक्स्ट प्रोजेक्टमा चाहिँ अब पल शाहकै प्रोजेक्ट ल्याउनुपर्छ है, पलको फिल्म चाहिँ अस्ति आउनुभएको थियो पल बाबु, अब जानुपर्छ हामी मुभी हेर्न भनेर त्यो कनेक्सन त्यो राम्रो हुन्छ क्या। मैले अरूलाई पनि भन्न चाहन्छु, तपाईँ कुनै ठाउँमा नयाँ ठाउँमा तपाईँ जानुहोस्, गएको ठाउँ र नगएको ठाउँमा फरक पर्छ। तपाईँ त्यो ठाउँमा गएर नमस्कार मेरो फिल्म आउँदैछ गएर भनिदिनुहोस् भने त्यो फिल्मको त्यो ठाउँको मान्छेले चाहिँ ए यो ठाउँमा हाम्रो मान्छे आएको थियो है, त्यो एक्टर हामी हेरिदिनुपर्छ भन्ने उहाँहरू हुनुहुन्छ कि। त्यस्तो त्यो चाहिँ हुन्छ नै, हामीले गिभ एन्ड टेक हो। सो हामीले केही त्यो ठाउँलाई केही राम्रो गऱ्यौँ या त्यो ठाउँको मान्छेलाई भेट्यौँ भने चाहिँ उहाँहरूले अभियसली हामीलाई आफ्नै ठान्नुहुन्छ कि। सो त्यो हिसाबमा चाहिँ म धेरै अहिले धेरै पब्लिकसँग चाहिँ म नजिक छु होइन।
ल, तपाईँले पल शाहको कुरा सुनिहाल्नुभयो, कुरा यही नै हो, सबैले बुझ्नुपर्ने। जति धेरै दर्शकसम्म पुग्यो, जति धेरै दर्शकको पीडा, मर्म, खुसी, हाँसो, रोदनको साथी बन्न सक्यो, त्यति नै एउटा स्टारलाई दर्शकले मन पराउँछन्। सायद पलले पनि बुझेको कुरा यही हुनुपर्छ। दर्शकले नायक दयाहाङ राईका सिनेमा फ्लप भए रे भन्छन् नि, दयाका फिल्म चल्न छोडे रे। तर चल्न छोडे भनेकै दयाहाङ राईको फिल्मले मात्र यहाँ 51 दिन मनाइरहेका छन्। चलचित्र घर जुवाई जुन असारको 28 गतेबाट रिलिजमा आएको थियो, यो सिनेमाले 51 दिन मनायो। ठुलो सक्सेस पार्टी भयो, केक काटियो, मायाको चिनो वितरण गरियो, पार्टी गरे। यसका निर्माता जनक घरती मगरले पार्टी गरे, अनिल बुढा मगर, दयाहाङ राई, त्यस्तै गरी तपाईँको मिरुना मगरदेखि थुप्रै कलाकार, निर्माता, निर्देशक त्यहाँ पुगे, सेलिब्रेसन गरे। र अचम्म लाग्यो, यो वर्ष दयाहाङ राईका सिनेमा चलेनन् वा चल्न छोडे भन्ने हल्ला छ, तर डिग्री माइला पनि चल्यो, मनसरा पनि चल्यो, गाउँ आएको बाटो पनि चल्यो, अब घर ज्वाइँले 51 दिन मनायो। नचलेको चाहिँ कुन हो? त्यही रङ्गेली र हात्तीछाप गत वर्ष। भनेपछि अरूका फिल्म बम्पर भएका र दयाहाङ राईका फिल्म ठिकठाक चलेको चाहिँ दयाहाङ राईको फिल्मले जित्दा रहेछ। यस्तो अवस्था छ। हामी अरू स्टारका सिनेमाले 6-7 करोड ग्रस गरे भने बम्पर भयो भन्छौँ, तर 6-7 करोड ग्रस गर्दा पनि दयाहाङ राईको फिल्म चलेन भन्ने हल्ला चल्छ कि। त्यो किन भन्दा उनले त्यो बेन्चमार्क सेट गरेका छन्। हेर्नुहोस् त, जारी 16 करोड, कबड्डी 22 करोडको उनको जुन बेन्चमार्क छ, त्यो बेन्चमार्कले गर्दा 6-7 करोड ग्रस गर्दा दयाहाङ राईको फिल्ममा आँखा नलागेको मात्रै हो, तर दयाका फिल्म चलिरहेका छन्, 51 दिन उनकै नाममा छन्। हेर्नुहोस् त, जारी हेर्नुहोस्, दिमाग खराब हेर्नुहोस्, अब घर ज्वाइँ हेर्नुहोस्, 51 दिन कसको नाममा छ? उनकै नाममा छ। र 51 दिनको कार्यक्रममा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, शिशिर वाङदे लगायत थुप्रै कलाकारहरू पुगेका थिए। निकै खुसीको साथमा सेलिब्रेसन गरियो र लामो समयपछि कुनै सिनेमाको 51 दिने सेलिब्रेसन पनि गर्न पाइयो। यसको लागि चाहिँ घर ज्वाइँको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र देवी भदौको 21 गतेबाट रिलिज हुँदैछ र यो सिनेमाका मुख्य एक नायक हुन् नाजिर हुसेन, जहाँ उनी नायिका शिल्पा मास्केको फियोन्सीको भूमिकामा छन्। अब उनको भूमिका के हो, उनले कस्तो काम गरेका छन् र नाजिर हुसेन किन देवी भन्ने फिल्मबाट आशावादी छन् भन्ने कुरा चाहिँ नाजिर हुसेनकै मुखबाट सुनौँ। हामीले नाजिरसँग कुराकानी गरेका छौँ। नाजिर हुसेनको यो छोटो इन्टरभ्यू तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
नाजिर हुसेन देवीभित्रको चाहिँ एकदम शिल्पाको क्यारेक्टर छ काया भन्ने। उहाँ चाहिँ क्राइम रिपोर्ट गर्नुहुन्छ, पत्रकारको भूमिकामा हुनुहुन्छ। उहाँको फियोन्से म। अनि म चाहिँ एकदम अब अलिकति ऊ चाहिँ द्वन्द्व सम्बन्धी रिपोर्ट गरिरहने भएको भएर चाहिँ अलिकति के भन्छ त्यो अलि सहज छैन उसको जिन्दगी, अनि मैले चाहिँ तै विषयक म छु है भनेर उसको सबै काममा हेल्प गर्ने, एकदम जोखिमपूर्ण काम गरिरहेको भएर म चाहिँ एकदम उसलाई सपोर्ट गर्ने एकदम हाउस हस्बेन्ड जस्तो क्यारेक्टर हो।
जोखिम छ उसलाई।
एकदम सिम्पल, स्विट, मायालु।
तपाईँले देवी चाहिँ किन रोज्नुभयो?
यो देवी किन रोजे भन्दा चाहिँ यसको लामो कथा छ। यो 5 वर्ष अगाडि बनेको फिल्म, अनि कोभिडभन्दा पनि अगाडि बनेको फिल्म। अनि साथीहरू दुवैजना शिल्पा कागजपत्र गरेको थियो त्योभन्दा अगाडि, त्यहाँपछिबाट हाम्रो सन्जोग राई एकदम अगाडिदेखि नै चिनिरहेको फोटोग्राफर, अनि एक दुईवटा म्यागजिनको कभर गर्दाखेरि फोटोसुट हुँदाखेरि भेट भएको। अनि उहाँहरूले त्यो जुन स्टोरी लिएर आउनुभयो, म त बाहिर थिएँ त्यो बेलामा, अनि उहाँहरूले त्यही मलाई चाहिँ वाट्सएप थ्रु नै सबै कन्टेन्टहरू पठाउनु भयो। अनि एक हिसाबले चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी सेलिब्रेटी भएको हिसाबले चाहिँ कतिवटा समाजको कुराहरू बोल्न अब हामी पनि मान्छे नै होइन, मेन्टली कुन स्टेटसमा हुन्छौँ थाहा हुँदैनौँ।
एक्ज्याक्टली।
अनि अर्को हामीलाई चाहिँ फाइदा जस्तो भनौँ न, अब यो क्यारेक्टर फिल्मबाट चाहिँ अलिकति फराकिलो हिसाबमा चाहिँ आवाज उठाउन पाउँछौँ जस्तो नि लाग्यो। अनि फिल्मको कन्टेन्ट चाहिँ अलिकति एकदमै संवेदनशील, अलिक गाह्रो पनि थियो सुरुमा चाहिँ, अनि म गर्ने कि नगर्ने जस्तो नि भइरहेको थियो। अनि तर जुन हिसाबले चाहिँ फेरि स्क्रिन प्ले उहाँहरूले भन्नुभयो यस्तो हुन्छ भनिसकेपछि चाहिँ अनि म चाहिँ अनि ल हुन्छ गरौँ भनेर यो आवाज हो होइन, अनि त्यो आवाजमा चाहिँ मेरो पनि भोइस छपियोस् भन्ने हिसाबले चाहिँ।
यसले के आवाज दिन्छ? जस्तो यहाँ तपाईँको हेर्नुभयो भने एउटा रेपिस्टलाई मारिरहेछ भिडियो हेर्दाखेरि, ट्रेलर हेर्दाखेरि, अर्कोतिर प्रहरीले फेरि कहीँ कतै रोक्न खोजेको जस्तो देखिन्छ, तपाईँ र फेरि गौरवजीको कहीँ कहीँ टसल पनि देखिरहेछ।
हजुर हजुर हजुर।
यसले के आवाज बोल्छ देवीले भनेको बलात्कार विरुद्धको आवाज बोल्छ या के को आवाज बोल्छ यसले?
यो अब सबै त्यो डोमेस्टिक भोइलेन्सहरू सबै छ, त्यसलाई चाहिँ एकमुष्ट रूपमा ल्याउने कोसिस गर्छ कथाले, तर त्यो सँगसँगै चाहिँ मेन चाहिँ रेप सम्बन्धी नै हो।
यो कोही कता रियल स्टोरी हो नाजिर, जस्तो हामीले निर्मला पन्त हत्याकाण्डको केस आज पनि समाधान भएको छैन होइन, तर हेर्दाखेरि चाहिँ धेरैले त्यो अर्थमा बुझिरहेछन् कि।
अनि हजुर होइन, त्यो बेलामा त्यो समयमा चाहिँ जब फिल्म बन्दै थियो त्यो बेलामा त एकदमै ताजा थियो उहाँको ऊ। अनि नर्मली हामीले चाहिँ त्यो के भन्छ प्रप्सहरू कलेक्ट गर्ने बेलामा चाहिँ पत्रिकाहरूमा निर्मलाकै समाचारहरू आइरहेको भएर चाहिँ टेलरमा पनि त्यो अलिकति त्यो समाचार देखिन्छ। तर त्यो चाहिँ होइन, अब रियल होइन भनौँ भने हाम्रै आँखा अगाडि कतिवटा घटनाहरू घटिरहेका छन् होइन, टाढा जानै पर्दैन, अलि दिन अगाडि नै पनि भारतकै इस्युज पनि छ होइन।
एक्ज्याक्ट।
जस्तो अस्ति भर्खरै पनि विदेशमा त्यो एकजना आर्मीले नै होइन, नेपाली मुलुककै मान्छेले चाहिँ आफ्नो श्रीमतीलाई मारेर फालेको घटना, कति धेरै घटनाहरू त हाम्रै वरिपरि छ होइन।
आर्मीले
तर संजोगले सेयर गर्नु हुँदाखेरि चाहिँ, हाम्रो डिरेक्टरले सेयर गर्नु हुँदाखेरि चाहिँ उहाँ यता हरिसिद्धितिर बस्नुहुन्छ, अनि त्यो त्यहाँ त्यो ठाउँमा चाहिँ ड्राइभरहरूले चाहिँ एकजना मेन्टली अलिकति एबल नभएको एकजना बच्चीलाई चाहिँ ड्राइभरहरूले चाहिँ किडन्याप गरेर एक हप्तासम्म रेप गरेर मारेको समाचार सुन्नुभएछ, किनभने त्यो चाहिँ गोदावरीमा भएको अनि उहाँको घरदेखि नजिकै। अनि उसलाई चाहिँ त्यो चिजले चाहिँ हिट गरेर त्यहाँदेखि लेख्न थालेको रहेछ संजोगले।
भनेपछि यो ओभरअल विश्वमै हुने यो भोइलेन्सको र रेपको कथा भयो, त्यसरी बुझौँ होइन।
अनि त्यो हिसाबले हजुर हजुर हजुर
कहिलेकाहीँ तपाईँले एक्सन फिल्म गर्नुभयो, रोमान्टिक फिल्म गर्नुभयो, कहिलेकाहीँ एउटा एक्टरले यो देवी जस्ता फिल्महरू चाहिँ किन गर्न चाहन्छ?
हजुर। अब पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब त्यो चाहिँ किनभने त्यो हाम्रो समाजकै कुरा हो अनि सामाजिक संरचनाकै कुरा हो, अनि हामी चाहेर पनि नचाहेर पनि यो समाज यो परिधिमा बस्नै पर्छ। अनि तपाईँहरूले समाचारबाट जसरी बोलेर बुलन्द आवाज उठाउनुहुन्छ, हामी एज एन एक्टर चाहिँ पात्रमा बाँचेर चाहिँ एउटा आवाज उठाउन पाउँछ, अनि त्यो भएर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। रेस्पोन्सिबिलिटी त हो नि हामी सबैजनाको होइन, नराम्रो चिजलाई नराम्रो भन्नुपर्छ भने जस्तै।
अब अहिले मैले गौरवजीसँग कुराकानी गर्दाखेरि मान्छेहरूमा कुराको डर छैन हाम्रो नेपालमा, कानुनै कमजोर हो कि त्यसले गर्दा डर नभएर मान्छेले जे पनि गरिरहेछ भन्नुभएको थियो।
हजुर हजुर
यो सिनेमाले त्यो कन्टेन्टमा कहिलेकाहीँ सिनेमाले म्यासेज दिँदाखेरि मान्छेमा ओहो त्यो चिज चाहिँ गर्न नहुने रहेछ भनेर एउटा डर पनि पैदा गरिदिन्छ कि, यसले त्यो खालको फिल गराउँछ।
हजुर। थ्रिल त गराउँछ, गराउँछ, थ्रिल चाहिँ गराउँछ।
यो जो हेर्नु न टक्क मुकुन्डो लगाएर कालो कपडा लगाएर होइन, मलाई नाजिर हुसेन हो कि जस्तो लागिरहेको छ।
Guess the killer.
Guess the killer.
को हो त किलर? होइन, म त एकदम मेरो हुनेवाला श्रीमतीलाई एकदम साथ दिने मान्छे हो म, त्यस्तो मान्छे मार्ने
त्यो धेरैलाई के लागिरहेको छ भने देवी भन्ने फिल्म नाम छ, यो फिमेल सेन्ट्रल क्यारेक्टर भयो, देवी पक्कै न शिल्पा होला, मान्छे त्यो मार्ने पनि महिलाले माऱ्यो भने अझ मान्छेलाई त्यो अझै बढी त्यसले उ गर्छ, छुन्छ भनेर शिल्पा हो कि भन्ने पनि छ फेरि कतिलाई चाहिँ।
हो। हजुर, एकदम धेरै नाम आइरहेको छ अहिले सोसियल मिडियामा, एउटा क्याम्पेन जस्तै गरिरहनु भएको छ हाम्रो टिमहरूले। अनि त्यो गर्दाखेरि चाहिँ एकदमै 90%ले चाहिँ मेरो नाम लिइरहनु भएको छ, अनि 10%ले चाहिँ शिल्पाको नाम लिइरहनु भएको छ। त्यो को हो त्यो कालो लुगा लगाएर जाने मान्छे है?
यसले के रेपिस्टलाई मार्नुपर्छ भन्ने सन्देश दिन्छ?
होइन, त्यस्तो होइन, फिल्ममै पनि डायलग छ होइन, जस्तो अलिक कानुनलाई चाहिँ अलिकति आफ्नो धरातल बनाएर हिँडिरहनु हुने क्यारेक्टर हुनुहुन्छ गौरवजीको, अनि उसले चाहिँ अपराधीलाई मार्नु पनि अपराध हो भनेर छ होइन। समहाउ ब्यालेन्स त गर्न खोजिरहेको छ होइन, तर शिल्पा एउटा मेन्टल के भन्छ अलिकति उसको मानसिक हिसाबले चाहिँ एकदम गुज्रिरहेको चरित्र पनि हो। उसले क्राइम चिज हेरिरहेको छ, तर त्यो सँगसँगै उसको आफ्नै घरमा पनि त्यस्तै किसिमको घटना घटेको हुन्छ।
के तपाईँले भाइलेन्स गर्नुहुन्छ
होइन होइन, उसको माइतपट्टि मेरो त अब त्यस्तो होइन, म भाइलेन्सवाला मान्छे होइन, म एकदम मायालु, एकदम अर्फनेज चलाएर एकदम बुवालाई सपोर्ट गरेर आफ्नो हुनेवाला श्रीमतीलाई सपोर्ट गरेर बस्ने मान्छे।
उसको घरमा, माइतपट्टि? ओके, ओके।
अहिले यति नै भन्न चाहेँ दाइ।
यो फेरि यस्तो फेरि स्टोरीमा अलिकति चिप्ल्यो भने स्टोरी खुल्छ
म चिप्ले भने म चिप्लेर कहाँ पुग्छु भनेर।
भनेपछि यो जस्तो हाम्रो दर्शकले चाहिँ हामी तपाईँले कमर्सियल फिल्म धेरै गर्नुभएको छ, कमर्सियल फिल्म हामी भन्छौँ कि यस्तो फिल्म आउँदा चाहिँ हामी कमर्सियल फिल्म होइन यो भन्ने खालको हाम्रो दिमाग छ क्या एउटा।
हजुर हजुर हजुर।
देवी कमर्सियल फिल्म हो।
कमर्सियल फिल्म अब त्यसको परिधिहरू त कसैले नै बनाइदिएको छैन नि त दाइ होइन। जस्तो जुन फिल्मले पैसा कमाउँछ त्यो फिल्म कमर्सियल हो होइन।
त्यो कमर्सियल
जस्तो कालो पोथीकै कुरा गर्दा धेरै फिल्महरूको उदाहरणहरू छ होइन। जस्तो त्यो एस्थेटिक भ्यालु बोकेको एउटा हुन्छ नि, आर्टको भ्यालु बोकेको थुप्रै फिल्महरू छ जसले पैसा कमाउँदा त्यो फिल्म हुरुङरुङ कमर्सियल भइदिएको छ होइन। अब त्यही अब मैले गरेको कतिवटा कमर्सियल फिल्महरू कमर्सियली सक्सेसफुल छैन होइन, आर्ट जस्तो देखिएको छ भने जस्तै हो होइन।
आर्ट जस्तो देखिएको छ।
त्यही भएर अब त्यही यो कमर्सियल फिल्म त हो, पैसा चाहिँ कमाउनु पऱ्यो हुरुङरुङ होइन। अनि कमर्सियल फिल्म त हो, कन्टेन्टको हिसाबले पनि त्यही अलिकति गाह्रो, मैले सुरुमै भनेँ होइन, अलिकति सेन्सिटिभ सेन्सिबल छ, तर त्यो सँगसँगै चाहिँ थ्रिल म त्यही अब कहिलेकाहीँ चाहिँ कुनै कुनै चिजहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्रमोसनल मटेरियल हामीसँग बलियो हुन्छ, देख्दाखेरि लाइक ओहो भयङ्करै देखिन्छ, कुनै कुनै चिजहरू चाहिँ साधारण तरिकाले जान्छ, तर त्यो सरलता कहिलेकाहीँ अडियन्सलाई छोइदिन्छ। त्यस्तो खालको फिल्महरू पनि धेरै उदाहरणीय बनेका छन्। अनि त्यो हिसाबले देवी पनि त्योमा बनोस् भन्ने हाम्रो चाहना हो होइन। अनि सबैजना, अनि अर्को कुरा चाहिँ मैले के जोड्न चाहेँ भन्दाखेरि चाहिँ फिल्मले भन्न खोजेको कुरा चाहिँ मेन्टली होस् या फिजिकली होस्, अब्युजको कुरा होस् ओर भाइलेन्सको कुरा होस् होइन, हामीले म केटै मान्छे मात्रै भन्दिनँ होइन, लाइक सबै जेन्डर समाजमा भएको सबैजनाले कहीँ न कहीँ त भोगेको हुन्छ नि त होइन। शक्तिकै कुरा तपाईँभन्दा अलिक शक्तिशाली मान्छेले तपाईँलाई आएर ततमा गरेर हेपिरहेको होला होइन, त्यो हेपाइ त हामीलाई फिल गर्न सक्छ नि, त्यत्तिको फिल चाहिँ गराउँछ फिल्मले दाइ। म त्यसमा चाहिँ ढुक्क छु।
अब नाजिर हुसेन लास्ट क्वेसन, तपाईँले कुनै फिल्मको लागि 16-17 केजी तौलको बढाउनु भयो, कुनैको लागि घटाउनु भयो, देवीको लागि चाहिँ के गर्नु?
हजुर हजुर। देवीको लागि यो बेलामा त म दुब्लै थिएँ होइन, त्यस्तो बढाउनु पर्ने खालको चरित्र पनि थिएन। एउटा देवीको बेलामा चाहिँ एउटा अचम्मकै काम गर्नु परेको भनेको चाहिँ म एकदम धनी मान्छेको फिल गर्नुपर्ने होइन, एकदम बुवा पनि एकदम ठुलो पोस्टको मान्छे होइन, काठमाडौँमा 8-9 करोडको घर, गाडी 1 करोड जतिको गाडी भएको खालको चरित्र हो होइन। अनि त्यो म त्यो एकदम के भन्छ अलिकति क्वर्की खालको क्यारेक्टर, अलिकति त्यो मसँग छ है सम्पत्ति भने जस्तो फिल गर्नुपर्ने थियो। अनि त्यो फिल गर्न चाहिँ साह्रै नै गाह्रो भएको थियो होइन, धनी बन्न अलिक गाह्रो भयो चरित्रमा।
धनी बन्न गाह्रो हो।
त्यही हो काम, अरू त एकदमै सरल होइन। कहिलेकाहीँ चाहिँ कुनै कुनै चरित्रलाई चाहिँ हामीले धेरै पुस गर्नु पर्दैन होइन, स्क्रिप्टमै देखिन्छ नि। एकदम सरल क्यारेक्टर, त्यो मान्छेहरूले सबैतिर देखिरहेको खालको एक किसिमको क्यारेक्टर छ।
भनेपछि धेरै चरित्र निर्वाह गर्ने नाजिर हुसेनलाई धनी बन्न चाहिँ गाह्रो हुँदो रहेछ।
धरी भन्न चाहिँ गाह्रो
यतिवटा तपाईँलाई गाह्रो भने
त्यो पनि लाइक गाडी चलाउन सिकेर अनि गाडी हुइकन थालेपछि चाहिँ लाइक ओहो यो त मेरै गाडी हो क्या जस्तो लाग्थ्यो घरिघरि
त तपाईँको गेटअप हेर्नु त, यहाँ धनी तपाईँ बहुत धनी देखिनु भएको छ। हेर्नुहोस् त, आमा घाँटीदेखि कानसम्म हातसम्म हेर्नु तपाईँ धेरै धनी देखिनु भएको छ अहिले।
है।
यो चाहिँ किन हो सबै यो चाहिँ?
यो कस्तो हो भन्दाखेरि चाहिँ मेरो आफ्नै अब चरित्रको हिसाबले पनि म अलि धेरै त्यो एम्पेथी भइहाल्ने खालको चरित्र होइन, अलिअलि संवेदनशील जस्तो भनौँ या के भनौँ, यो लाउँदा चाहिँ अलिकति त्यो एनर्जी पनि फिल हुन्छ। अनि अर्को कुरा चाहिँ अब हेर्नु स्टाइल भन्छ नि अङ्ग्रेजीमा, अलिकति
यो स्टाइल तपाईँको भनेको तपाईँले चाहिँ यो सबै यो ज्योतिषलाई हेराएर लगाउनु भयो, आफै लाउनु भयो यत्तिकै?
त्यस्तो केही होइन दाइ, त्यस्तो केही होइन, आफै लाग्यो यत्तिकै।
भने त्यसमा कुनै यो औँलामा यो लाउँदा भन्ने खालको केही पनि छैन।
त्यो सबै औँला मेरै हो, केमा के लाउने हो र।
भनेपछि यो जस्ट तपाईँको एउटा स्टाइल, अर्को मनको आनन्द शान्ति।
आनन्द त्यो यसो बाहिर हिँड्दाखेरि चाहिँ अब त्यही अब इमान्दार भएर कलाकारहरूले नढाँटी बोल्ने हो भने चाहिँ अब यसो एक्टर हो देखिँदा देखियौँ न भने जस्तो सबैलाई हुन्छ होइन।
हुन्छ हुन्छ।
अनि मलाई पनि म यसो यसरी कतै बिचमा गएर बस्दाखेरि चाहिँ साथीहरूले सधैँ भेट्दा तपाईँहरूकै ग्याङले होइन प्रिमियर होस् या कुनै प्रेस मिट हो आउँदाखेरि चाहिँ आम्मा आम्मा औँठी कहाँबाट ल्याउनु भयो दाइ, कहाँ बनाउनु भयो भनेर भन्नुहुन्छ होइन। यसो सोधिदिनुहोस्,
यसो देखाउनु न क्यामेरा, तपाईँको त हात जाउँ हाम्रो साथी।
यसो सोधिदिनुहोस् भनिदिनुहोस् भने जस्तै हो होइन। अनि त्यो एक हिसाबले रमाइलो मनको आनन्द।
तपाईँको हातमा मैले पहिला यस्तो धेरै देखेको थिइनँ, अहिले पछि देखेँ जस्तो लाग्छ मलाई।
अलिक पछि जिउ बन्दै गएपछि चाहिँ त्यो गेटअप पनि अलिक चेन्ज।
अगस्त पनि लाउनु भएको थियो तपाईँले यस्तो
अगस्त्यको बेलादेखि त थियो, त्यहाँ कहाँ न्युजै आएको थियो होइन, पुरा मारवाडी पारामा 5 वर्षपछि नाजिर हुसेन आयो भने जस्तै त्यस्तै।
थियो है? ओके, भनेपछि नाजिरको यो स्टाइल पनि मलाई मन पऱ्यो।
Thank you so much दाइ, thank you दाइ।
हस्, thank you very much तपाईँलाई। देवी तपाईँको आउँदैछ, गुन्यो चोलो आउँदैछ, पछि केटी हराएको सूचना, तिनवटा film back to back.
केटी हराएको Back to back दाइ।
Okay, अहिले चाहिँ देवीको लागि शुभकामना छ। Thank you. तपाईँले सुनिहाल्नुभयो, एउटा संवेदनशील विषयमा बनेको सिनेमा हो देवी, भदौको 21 गते आउँदैछ र यस्ता सिनेमालाई पनि दर्शकले ध्यान दिनुपर्छ भन्छु म। हेरौँ देवीको व्यापार कस्तो हुन्छ। नाजिर हुसेन कन्फिडेन्स छन्, म पनि कन्फिडेन्स छु, यसको टिम कन्फिडेन्स छ। तपाईँ चाहिँ कति आत्मविश्वास हुनुहुन्छ यो सिनेमालाई लिएर, कृपया आफ्नो भनाइ पक्कै पनि तपाईँले लेख्न सक्नुहुन्छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट म विजय आवाज बिदा छु। तपाईँलाई चियो चर्चा मन परिरहेको छ, तपाईँलाई हामीले प्रस्तुत गरेका विषयवस्तुमा तपाईँले एकदमै धेरै कुराहरू सिकिरहनु भएको छ, इन्जोय गर्नुभएको छ, जानकारी पाउनु भएको छ भने कृपया तपाईँले हाम्रो च्यानलमा आएर प्रतिक्रिया दिनुहोला, बेल आइकन दबाउनुहोला, थुप्रै कुराहरू गर्नुहोला र तपाईँको प्रतिक्रिया हाम्रो लागि सधैँ मार्गदर्शन बन्नेछन्। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाज बिदा छु। नमस्कार, शुभरात्रि।